नमस्कार साथीहरु, यहाँहरूलाई स्वागत छ एचएनटेक युट्युब च्यानलमा। म हुँ लोकेश सिंह। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई बताउने छु तपाईहरु कसरी आफ्नो मोबाइलमा भिजुअलाइजर इफेक्ट बनाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई भिजुअलाइजर इफेक्ट के हो भन्ने कुरा तपाईलाई थाहा छैन भने आजको भिडियो तपाईहरुको लागि स्पेशल रहनेछ र तपाई कसरी आफ्नो मोबाइलमा कुनै पनि गानालाई प्ले गर्दा कसरी भिजुअलाइजर इफेक्ट देखाउन सक्नुहुनेछ, आफ्नो साथीहरूलाई राख्न सक्नुहुनेछ। भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। ल त भिडियो स्टार्ट गरौँ। गुगल प्ले स्टोरमा गएर एउटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्सको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँहरू डाउनलोड गर्न सक्नुहुन्छ। र सिम्पली यसलाई डाउनलोड गरिसकेपछि तपाईँहरूले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस तपाईँ देख्न सक्नुहुनेछ र तपाईँले यहाँ जति पनि पर्मिसनहरू माग्नेछ त्यो पर्मिसन चाहिँ तपाईँले दिइराख्नुपर्ने हुन्छ। र यहाँ गेट स्टार्टिङमा तपाईँले स्टार्ट गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको तिनवटा अप्सन ओपन हुनेछ र तपाईँले तिनैवटा अप्सनमा पर्मिसनहरू दिनुपर्ने हुन्छ, क्लिक गर्नुपर्ने हुन्छ तिनवटा अप्सनमा। र पर्मिसनहरू दिइसकेपछि तपाईँको फेरि एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि अब कसरी यसलाई राख्ने, आफ्नो मोबाइलको भिजुअलाइजर इफेक्टलाई कसरी आफ्नो मोबाइलमा राख्ने भन्दाखेरि तपाईँले कुनै एउटालाई चुज गर्नुपर्ने हुन्छ र चुज गरिसकेपछि तपाईँले डाउनमा तपाईँको एउटा यहाँ अप्सन देख्न सक्नुहुन्छ। यहाँ डाउनको अप्सन तपाईँहरू त्यहाँ डाउनमा क्लिक गर्नुपर्ने हुन्छ। डाउनमा क्लिक गरिसकेपछि तपाईँले एउटा माथि अप्सन देख्न सक्नुहुनेछ, यहाँ सेटिङको अप्सन, सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिसकेपछि तपाईँको फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ र त्यसपछि तपाईँले सेलेक्ट एपमा क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्ट एपमा क्लिक गरिसकेपछि तपाईँको यहाँ एउटा अप्सन माग्नेछ, यसलाई चाहिँ अन गर्नु पर्ने हुन्छ तपाईँले। त्यसपछि तपाईँले सेलेक्ट एपमा क्लिक गरिसकेपछि तपाईँको फेरि एउटा यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ र सेलेक्ट अलमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। सेलेक्ट अलमा तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँले तल एउटा अप्सन देख्न सक्नुहुनेछ डाउनको, डाउनमा क्लिक गर्न पर्ने हुन्छ। र त्यसपछि तपाईँले ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरिसकेपछि तपाईँ यहाँबाट एउटालाई चुज गरेर आफ्नो मोबाइलको नोटिफिकेसन बारमा या त अब तपाईँको मोबाइलको तलपट्टि राख्न सक्नुहुन्छ। म यहाँ देखाउनेछु तपाईँहरूलाई कसरी राख्ने भनेर। म यसलाई चुज गर्नेछु। चुज गरिसकेपछि तपाईँको फेरि यहाँ एउटा अप्सन देख्न सक्नुहुनेछ अप्लाई, तपाईँले त्यहाँ अप्लाईमा क्लिक गर्न सक्नुहुनेछ। या त तपाईँ कस्टमाइज गर्न चाहनुहुन्छ, यहाँबाट कस्तो तरिकाले तपाईँ राख्न चाहनुहुन्छ तपाईँ यहाँबाट पनि राख्न सक्नुहुन्छ। स्पिडमा राख्न चाहनुहुन्छ, कलर कुनै कलरलाई चेन्ज गर्न सक्नुहुन्छ तपाईँ यहाँबाट जस्तो कलर मनपर्छ तपाईँलाई त्यस्तो कलर यहाँबाट राख्न सक्नुहुनेछ र डन गर्न सक्नुहुनेछ। सेभ भइसकेको छ यो हाम्रो। म तपाईँलाई देखाउनेछु आफ्नो मोबाइलमा भिजुअलाइजर इफेक्ट बनाएर गाना प्ले गरेर।
के थोड़ा जेंटल सा होके, थोड़ा सेंटी सा होके, थोड़ा मेंटल सा होके, सारे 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 सारे। Let's nacho. चलो नाचो।
ल त साथीहरू, मैले तपाईँहरूलाई आफ्नो मोबाइलमा भिजुअलाइजर इफेक्ट राखेर देखाइसकेको छु मोबाइलको तलपट्टि। तपाईँहरू पनि यस तरिकाले आफ्नो मोबाइलमा भिजुअलाइजर इफेक्ट आफ्नो साथीहरूलाई प्राङ्क गर्न सक्नुहुन्छ र आफ्नो साथीलाई दङ्ग राख्न सक्नुहुनेछ। आजको लागि यो भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो मन परेको भए मेरो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथमा एक बेल आइकन घन्टीलाई दबाउन नबिर्सनुहोला। हस् त दोस्रो भिडियोमा मिल्ने बच्चाको साथ छुट्टिन्छ। बाई बाई, टेक केयर, जय नेपाल।